फाइनली हामी जितपुर 4 नम्बर पनि भन्छौँ होइन, लोकल्ली स्थानीय स्तरमा यसलाई 4 नम्बर भनेर पनि बुझ्ने गर्छौँ र यसलाई जितपुर पनि भनिन्छ। र हामी फाइनली जितपुरमा आइसकेका छौँ। र तपाईँहरू अब जितपुरबाट तौलिया पनि जान सक्नुहुनेछ। जितपुरदेखि तौलियासम्मको बाटो कस्तो छ त भन्दाखेरि आजको यो भिडियोमा चाहिँ हामीले हेर्नेछौँ। र जितपुरदेखि अलिकति दक्षिणतिर आइसकेपछि हामी देख्न सक्छौँ बाटोको छेउछाउमा चाहिँ फुलहरू लगाइएको छ, सानो रुख बिरुवाहरू लगाइएका छन् होइन, जसले गर्दाखेरि इन्भाइरोमेन्ट एकदमै हरियाली रहेको छ, हरियाली मेन्टेन गरिएको छ। गजेहडा यहाँदेखि 2 किलोमिटर अगाडि लागिसकेपछि हामी गजेहडा पुग्न सक्छौँ। गजेहडा चाहिँ पुग्न 1 किलोमिटर मात्रै बाँकी छ। तपाईँहरू देख्न सक्नुहुनेछ गजेहडा अब चाहिँ ओन्ली 1 किलोमिटर भनेर चाहिँ माइलस्टोनमा मैले यता लेफ्ट ह्यान्ड साइडमा देखिसकेँ। र यहाँ पनि बाटोमा चाहिँ साइड साइडमा चाहिँ ग्रेडरहरू लगाइएको छ साथीहरू। बाटोलाई अब घाँसहरूलाई चाहिँ क्लियर गर्ने काम गरिएको छ, दुवैतिर देख्न सक्नुहुनेछ होइन। र finally we are in Gajehada होइन। गजेहडा पनि चाहिँ राम्रै रहेको छ साथीहरू। गजेहडा भन्ने गाउँमा आइसकेका छौँ हामी, सिउटी। कोदारी यहाँदेखि 3 किलोमिटर्स, सिउटीबाट 3 किलोमिटर छ चाहिँ कोदारी चाहिँ। Do not turn भाइ, do not turn. ल, ग्रेडर लाउने काम चाहिँ भइराखेकै छैन यहाँ, ग्रेडर लाउने काम चाहिँ भइराखेकै छ। करमहना भन्ने ठाउँमा आइपुग्यौँ हामी अहिले यतिखेर। करमहना। यहाँनिर रोक्नु पर्ला जस्तो छ। यहाँनिर एकछिन म रोक्छु, यो बर पिपलको रुख मुनि चाहिँ यहाँनिर रोक्छु मैले एकछिन। भेरी नाइस प्लेस लाग्यो कि मलाई यहाँ चाहिँ, शीतल। हुन त गर्मी खासै छैन, तर यो रुखको शीतलता देखेर पनि मलाई यहाँ रोक्न मन लागेको हो। 35 मिनट भइसक्यो रेकर्डिङ भएको पनि। त्यो राम्रो ठाउँ रहेको छ। यहाँ चाहिँ स्कुल रहेको छ सायद, के भवानी, दुर्गा भवानी आधारभूत विद्यालय करमहना, बाणगङ्गा नगरपालिका 3 करमहना। यता स्कुल रहेको छ, धेरै नै राम्रो स्कुल होइन। र चस्मा चाहिँ लाउनै पर्ने हुन्छ अब, किनभने धेरै नै घामले चाहिँ पेनिट्रेट गरिरहेको छ कि। म धेरै बेर चाहिँ रोक्दैन यहाँ चाहिँ, बिस्तारै म उतातिर भने लाग्नुपर्छ। वेल, करमहनादेखि म फेरि पनि हिँडिसकेको छु। यता भने एउटा ठुलो फ्याक्ट्री रहेको छ, यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा। र अहिले हामी 4 नम्बरदेखि भित्र छौँ, यता दक्षिणतिर। लगभग मलाई लाग्छ 5-6 किलोमिटर ट्राभल गरिसकेका छौँ हामीले 4 नम्बरदेखि। र निरन्तर अगाडि बढिरहेका छौँ। म भने एकदम एभरेज स्पिडमा हिँडिरहेको छु। कोदारी फाइनली 1 किलोमिटर यहाँदेखि।
पार, ओके, देउवा पार, ओके, देउवा पार, यस देउवा पारको गाउँ जानलाई उता जानुपर्ने रहेछ। ओके, अल गुड। भनेपछि यो तर यो त यार कपिलवस्तुको देउवा पार होला। यस एउटा रूपन्देहीमा पनि देउवा पार छ क्यारे। ल ओदारी 0 किलोमिटर्स भन्ने देखाइरहेको छ। फाइनली we are in Odari होइन। अब यो कहाँ लगिरहेछ यार, यो मान्छेले कहाँ लगिरहेछ क्या, खतम रहेछ नि, अचानक मोड यो। फाइनली हामी चाहिँ ओदारीमा छौँ साथीहरू अहिले। र ओदारीको चाहिँ सहरमा बस्दाखेरि अब सहरै भन्नु पऱ्यो चाहिँ सानोतिनो सहर होइन। ओदारीमा छिर्दाखेरि यस्तो किसिमको देख्न सक्छौँ हामीले, साइड साइडमा डिभाइडर होइन, राम्रै देखिएको होला जहाँसम्म मलाई लाग्छ। र बजार, सानसानो बजार। ओहो के गरी कुदाएको हो, my God है। प्राचीन कपिलवस्तु, के प्राचीन कपिलवस्तु स्वागत गर्दछ भन्ने बोर्डमा देखिसकेका छौँ। पचेहरा 1 किलोमिटर अगाडि पचेहरा भन्ने गाउँ छ। अब यहाँदेखि चाहिँ 1 किलोमिटर छ, पचेहरामा पुग्नेछौँ हामी फाइनली। र तपाईँहरू देखिरहनु भएको छ अहिले हामी 4 नम्बरदेखि तौलिहवा जाने बाटोमा छौँ, बिच बाटोमा छौँ भनौँ न अहिले। र अब पचेहरा भन्ने ठाउँमा अगाडि पुग्दैछौँ हामी। 4 नम्बरदेखि सिधै तौलिहवा चाहिँ जाने बाटोमा छौँ। कतिपयले अझै यो बाटो हिँड्नु भएको छैन होला, कतिपय साथीहरू अझै अन्जान हुनुहुन्छ। तर तपाईँहरूले यो भिडियो हेरेर चाहिँ 4 नम्बरदेखि तौलिहवाको बाटो कस्तो रहेको छ भन्ने चाहिँ अपडेट लिन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ प्रत्यक्ष होइन, के कस्तो अवस्था रहेको छ भनेर। बाटो भने एकदमै राम्रो रहेको छ होइन, पिच बाटो, खाल्डाखुल्डी केही पनि छैन, एकदमै राम्रो बाटो रहेको छ।
र यहाँबाट तौलिहवा भने 11 किलोमिटर्स, पचेहरादेखि ठ्याक्कै 11 किलोमिटर रहेको छ साथीहरू होइन। र अस्ति एकचोटि न्युजमा आएको थियो नि, यो बम पड्केको ठाउँ यही रहेछ यहाँनिर, यो खाल्डो छ नि यहाँनिर, हो यहाँनिर चाहिँ बम विस्फोट भएको थियो होइन। बम विस्फोट भएको थियो, झन्डै झन्डै एक महिना भइसक्यो सायद, एक महिना डेढ महिना हुन लाग्यो जहाँसम्म। त्यहाँनिर अब सङ्कटकालतिरकै बमहरू त्यहाँ माइन्सहरू बिछाइएको थियो सायद, त्यहाँनिर चाहिँ आफै पड्क्यो क्या, धेरै अब हिट र प्रेसरले गर्दाखेरि सायद हुनसक्छ। धन्न कुनै पनि मानवीय क्षति चाहिँ हुन पाएन। र ठाउँ भने त्यही नै हो, मैले भर्खरै देखाएको ठाउँ होइन। र हामी पचेहरामा छौँ अहिले, पचेहरादेखि अगाडि बढिसकेका छौँ। र बुटवल 4 नम्बर तौलिहवादेखि अलीगढसम्म जाने रहेछ सायद यो बस चाहिँ, अगाडिको बस। तर योभन्दा त अगाडि नै हिँड्नु पर्ला जस्तो छ होइन। उसले पनि फेरि स्पिड बढाउँदैछ क्या है। स्पिड चाहिँ बढाए पनि म चाहिँ हल्का रूपमा यता बिस्तारै गइदिन्छु नि त। बसलाई धेरै हतार जस्तो छ। र धान काट्ने काम चाहिँ भएको छैन, साइड साइडमा देख्न सक्नुहुन्छ। यो अस्तिको पानीले गर्दाखेरि, छठ पछिको पानीले, यो 2-3 दिनको पानीले चाहिँ एकदमै डिस्टर्ब गर्यो। फाइनली अब बस रोकिसकेको छ र म यता पनि अब स्पिड बढाउँछु, म पनि बिस्तारै। र जहदी भन्ने ठाउँमा आइसकेका छौँ यतिखेर हामी। अबे यार, कुकुर पनि बाटोमा आइदिन्छ कस्तो। र जहदीदेखि पनि हामी अगाडि बढिसकेका छौँ यतिखेर। के गर्न लागेको हो यहाँ, ब्याक मात्रै गर्ने हो कि के हो यो? ठाउँ ठाउँमा चाहिँ अब पोल गाड्ने काम भइरहेको छ। यो पोल चाहिँ पुरै बाङ्गिएको छ होइन, यतातिर ढल्किएको छ। बाटो is just wow यार, वाउ, एकदम राम्रो बाटो रहेको छ होइन। अहिलेसम्म टिल then 4 नम्बरदेखि यहाँसम्म आइपुग्दाखेरि कुनै पनि कम्प्लेन छैन क्या बाटोमा। It's very fantastic, बाटो एकदम राम्रो छ। 4 नम्बरदेखि तौलिहवा आउँदै टेन्सन लिनु पर्दैन, एकदमै स्मुथ। सबै इन्डियन गाडीहरू माल सामान लिएर आइरहेको अवस्थामा छ होइन। सायद यो चाहिँ मर्यादपुर नाकादेखि छिरेको होला गाडीहरू। मर्यादपुर तौलिहवा हुँदै अहिले चाहिँ 4 नम्बर हुँदै अब चाहिँ बुटवलतिर लाग्छ होला। राइड भनेको पनि एक किसिमको इमोसन हो कि राम्रो। तपाईँलाई यदि विकनेस फिल हुन्छ, अलिकति नराम्रो होइन, एकदमै स्ट्रेसमा हुनुहुन्छ, एङ्जाइटी फिल भइरहेको छ भने प्लिज ट्राभल गर्नुहोस्, आफ्नो बाइक निकाल्नुहोस् र केही किलोमिटर ट्राभल गर्ने बित्तिकै तपाईँलाई एक किसिमको अब गुड भाइब्स आउन थाल्छ कि अटोमेटिकली रिफ्रेस हुन्छ। मलाई त त्यस्तो फिल हुन्छ है, तपाईँहरूलाई कस्तो हुन्छ? अझ यस्तो राम्रो स्ट्रेट बाटो होइन, खाल्डाखुल्डी नभएको स्ट्रेट बाटो हुनुपर्छ, एकदमै राम्रो हुन्छ ट्राभल गर्दाखेरि बाइकमा, बाइक राइड हान्दाखेरि। र यो ठाउँको नाम भने थुमोवा रहेको छ है, थुमोवा, थुमोवा, THUMAWA, थुमोवा। र बिस्तारै हामी तौलियाको नजिक नजिक पुग्दैछौँ साथीहरू। गोबरी 1 किलोमिटर र गोबरी पुगिसकेपछि त त्यसपछि होला 4 देखि 5 किलोमिटर हुनुपर्छ मलाई लाग्छ तौलिया पुग्नको लागि। र आज दिनभरि नै मौसम क्लियर छैन, एकदमै क्लियर छैन है, एकदमै त्यो हुस्सु लागे जस्तो त्यस्तो टाइपको छ, एकदम क्लियर कट छैन है, वेदर क्लियर कट छैन। र फाइनली हामी गोबरीमा आइसकेका छौँ। गोबरी भन्ने स्थानमा होइन, गोबरी चोक चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरू कस्तो किसिमको रहेको छ भन्ने कुरा। यस्तो चोकमा चाहिँ एकदम डेन्जर के, कताबाट को आइदिन्छ भन्ने कुरै थाहा हुँदैन।
मुड भइदिरहेको हुन्छ के, गीतहरू आइरहेको हुन्छ होइन। कहिलेकाहीँ अब कति बोल्ने यार, बोल्दा बोल्दै पनि मुख थाक्न थाल्छ होइन। त्यसपछि केही रोमान्टिक सङहरू आउन थाल्छ क्या माइन्डमा, खालि बक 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 कति गरिराख्ने होइन। तपाईँहरूलाई पनि एकदमै इरिटेटिङ लाग्दो हो के खालि मेरो बकबक सुनेर। त्यही भएर कहिलेकाहीँ तपाईँहरूलाई इन्टरटेनमेन्टको लागि म्युजिक पनि सुनाइदिरहेको हुन्छु। I hope you all are enjoying my song. जोत से जोत जलाते चलो, प्रेम की गंगा बहाते चलो, राह में आए जो दीन दुखी, राह में आए जो दीन दुखी, सबको गले से लगाते चलो, प्रेम की गंगा बहाते चलो। हम जो चलने लगे हैं, चलने लगे हैं ये रास्ते, हम जो चलने लगे हैं, चलने लगे हैं ये रास्ते। यताको मान्छेहरूले बाइक चढ्दाखेरि हेलमेट लाउने तर बेल्ट चाहिँ नलाउने के, हेलमेटको बेल्ट चाहिँ नलाउने, के मतलब भयो त यार त्यो। म्याक्सिमम् देख्छु म यो तौलियो साइडको मान्छेहरू या भनौँ बोर्डर साइडको मान्छेहरू जति पनि हुनुहुन्छ होइन, कमैले मात्रै हेलमेट जुन रुल्स छ नि फलो, ट्राफिक रुल्स अन्तर्गतै पर्छ त्यो पनि, कम मान्छेहरूले मात्रै त्यो स्ट्र्याप लगाएको हुन्छ क्या। यो चाहिँ हेलमेटमा लाउने स्ट्र्याप जुन हुन्छ नि, र त्यो नलगाइसकेपछि केही मतलबै भएन। कहीँ कतै केही एक्सिडेन्ट पऱ्यो भने चाहिँ हेलमेट त फुत्त उछिटेर उता जान्छ नि, टाउको ड्याङ्ग ठोकिन्छ क्या। केयरै नगरिकन पुरै खुल्लम खुल्ला छोडिदिरहेको हुन्छ हेलमेट पनि। टाउकोमा हेलमेट राखेर के गर्ने यार, सेफ्टी कसरी मेन्टेन हुन्छ त्यसरी। र फाइनली म चाहिँ तौलिहवामा प्रवेश गर्दैछु होइन। यहाँदेखि खुनुमा 12 किलोमिटर, तौलिहवा ओन्ली 1 किलोमिटर्स। फाइनली अब भिक्षु चोक अगाडि देख्न सक्नुहुनेछ, एउटा गेट बन्दैछ होइन उतातिर अगाडि राउन्ड सेपमा, अब भनौँ न त्यो अब हाफ पृथ्वी जस्तो पनि आकारको देखिन्छ। तर मैले अब यहीँनिर चाहिँ स्टप गर्छु आजलाई यो भ्लग चाहिँ। अब केही अगाडिसम्म लगिदिइहालौँ न तपाईँहरूलाई। ल अब फाइनली तौलिहवासम्मै पुर्याइदिउँ न, तौलिहवाको मेन बजारसम्मै पनि पुर्याइदिन्छु। र यसलाई भन्छ भिक्षु चोक है, भवानी भिक्षुको त्यहाँ मूर्ति रहेको छ। भवानी भिक्षु जहाँसम्म लाग्छ मलाई साहित्यकार हुन् होइन, धेरै भइसक्यो स्कुल छोडेको पनि साथीहरू, तर पनि अब नलेजले भ्याएसम्म अब यही हो है आकृति भनेको। यो चाहिँ गेट बनिरहेको छ यहाँनिर। बाइक वास त यहाँ पनि गरिदिन्छ होला नि यार होइन, बाइक वास यहाँ पनि हुन्छ होला। वासको फेसिलिटी छैन जस्तो लाग्छ मलाई।
र फाइनली कार्तिकमा पनि यो पुस महिनाको भाइब्स आइरहेको छ यतिखेर हुस्सु लागेर। र देख्न सक्नुहुनेछ तपाईँ, हामी अब सबै अहिले तौलिहवामा पुगिसकेका छौँ। उताबाट गाडी आइरहेछ रन्केर, इन्डियन गाडी। र एउटा समस्या भनेको यो ठाउँ ठाउँमा यो गाई गोरुहरू चाहिँ यसरी धेरै देख्न पाउनुहुन्छ है तौलिहवामा तपाईँले। यहाँ देख्नुभयो, अब अगाडि पनि छन् 5-6वटा गाईहरू, गाई गोरुहरू, बाछाहरू सबै हुन्छन् यी। ए कालो रातो सेतो सब देख्नुहुन्छ है यहाँ चाहिँ। एउटा अब ब्युटी भनौँ कि अब के भनौँ, एउटा फिचर भनौँ, स्पेसियालिटी भनौँ के तौलिहवाको। र देख्न सक्नुहुनेछ यो सहर राम्रै छ, पिच भइसकेको छ, तर साइड साइडमा यो जुन छ डिभाइडरमा यो लेन पनि भन्न सकिन्छ यसलाई होइन। यसमा चाहिँ यो डिभाइडरमा चाहिँ यस्तो खाली जग्गामा प्लास्टिकहरू फोहोरहरू फालेको छ। बाटो क्लियर, तर त्यो त्यहाँ चाहिँ डिभाइडरमा फोहोर फालेर झन् कुरूप के एकदम नराम्रो भाइब्स दिने खाले भइसकेको छ। र यसमा चाहिँ फुलहरू रोप्नु पर्थ्यो, हरियाली मेन्टेन गर्नु पर्थ्यो, अझै राम्रो हुन्थ्यो होला होइन। तर हु केयर्स के, यहाँ चाहिँ मतलबै छैन होइन। त्यो कुरालाई मेन्टेन गरियो भने चाहिँ धेरै राम्रो हुने थियो यार तौलिहवा, अझै राम्रो हुने थियो, अझै ब्युटी थपिने थियो, ब्युटी सराउन्डिङ राम्रो हुने थियो होइन, भाइब्स नै अर्कै हुने थियो के। यहाँदेखि अब लाग्ने छु यतातिर। यहाँ चाहिँ बाइक वास लगाउनु पर्ने भएको छ।